आज हामी यस्तो होनहार मोस्ट पपुलर गायिकाको कुरा गर्दैछौँ। को हुन् त भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। ज्योति मगरको गीत साङ्गीतिक यात्राको काण्डको कति वर्ष भयो त, यस्ता विविध जानकारीहरू बताउँदैछौँ। ज्योति मगर नेपाली साङ्गीतिक क्षेत्रमा धेरै लामो समयदेखि राज गर्दै आएका छन्। ज्योति मगर जहाँ जहाँ जान्छन् त्यहाँ धमाका मच्चेकै हुन्छ। ज्योति जहाँ गए नि बुढादेखि बुढालाई समेत आगो बनाइदिन्छन्, बुढापाकाको समेत नसा पनि पानी पानी बनाइदिन्छन्। ज्योतिले आखिर के जादु छ त ज्योति मगरसँग? त्यो जादु हो छोटो लुगा लगाउने। उनको अफिसियल भिडियोमा होस् या कुनै महोत्सवमा होस् या कुनै सामाजिक कार्यक्रममा होस्, उनी आदि अङ्ग देखाउने गर्छन्। त्यसकारण ज्योतिको स्टेज कार्यक्रम सधैँ उग्र भएको र जहाँको कार्यक्रम भए पनि आयोजक टिमलाई त्यो भुल सम्हाल्न हम्मे हम्मे पर्दछ। सेवा नमस्कार सम्पूर्णमा, म शीतल थामी उपस्थित भइसकेको छु अत्यन्तै महत्त्वपूर्ण जानकारीको साथमा। पुरा जानकारी बुझ्नका लागि हामीसँग अन्तिमसम्म रहनुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामी सधैँ यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउने गरेका छौँ। यस्तै सबैभन्दा पहिला तपाईँको मोबाइलमा पुग्नका लागि हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। अब लागौँ आजको विषयतर्फ। 12 वर्षको सानो उमेरमै गीत गाउँदिन भनेर कसमै खाएका ज्योति मगर रातारात उनको जीवनमा कायापलट भएको छ। नेपाली साङ्गीतिक क्षेत्रमा लामो समयदेखि ज्योति मगरले राज गर्दै आएका छन्। ज्योति मगर लोकदोहोरी, फलप गायिका, डान्सर, गीत लेखक, डिरेक्सन अन्य सबै हुन्। गायिका ज्योति मगरको फुल नेम ज्योति थापा मगर रहेको छ। ज्योति थापा मगर भने छोटकरीमा उनलाई ज्योति मगर भनेर पनि चिनिन्छ। रोल्पादेखि कलाकार बन्न काठमाडौँ आएका ज्योतिको जन्म 1994 नेपालीमा 2051 सालमा भएको हो। यति बेला भने गायिका 31 वर्षबाट 32मा लाग्दैछन्। ज्योति मगरले स्कुलको पढाइ भने अरनिको हाई सेकेन्डरी स्कुल दाङबाट एसएलसी सकाएका हुन्। ज्योति मगरको साङ्गीतिक यात्रा भने 2009देखि सुरु भएको थियो। गीत गर्दै जाने क्रममा 2010बाट झनै उग्र बनि गएको थियो। 2010मा उही मुलाको सिन्की उही मुलाको चाना बोलको गीतबाट माथि उकालो लागेको हो भने उनले यही गीतदेखि तल कहिले झर्नु परेको छैन। उही मुलाको सिन्की बोलको गीत आएको पनि आज 13 वर्ष भइसकेको छ। ज्योति मगरले यसै साङ्गीतिक क्षेत्रमा लागेको पनि 15 वर्ष भइसकेको छ। ज्योति मगरले हालसम्म 5000 भन्दा माथि गीत गरिसकेका पनि ज्योति मगर आफैले बताएका छन्। गीत गर्ने क्रममा उनको फेरि 2013मा जिम्मल बाउको छोरी बोलको गीत आयो र सुपर डुपर हिट पनि भयो। यो गीतले सारा नेपालीलाई देखि लिएर संसारलाई नै नचायो। त्यस पछाडि झनै उनले पछाडि फर्केर हेर्नु परेन। गायिका ज्योतिले फुल अर्थात् पुरै शरीर ढाक्ने कपडा लाएको कमै देखिन्छ। ज्योतिले सधैँ युवादेखि बुढालाई समेत आगो आगो बनाउने खालको कपडा लाएको हुन्छन्। स्टेजमा कहिले माथिको छोटो त कहिले कम्मरदेखि तलको छोटो लगाएर प्रस्तुत भएको हुन्छ। स्टेजमा सधैँ आदि अङ्ग देखाएर नाच्ने र गाउने गरेको देखिन्छ। यसो गर्दा जमाना अनुसार चल्नुपर्छ, यो देखे त नर्मल हो भनेर ज्योति मगर आफैले स्टेजमै भन्ने गरेका छन्। कुनै एउटा कार्यक्रममा ज्योति मगर आउने भन्ने खबर आएको दिन मेला महोत्सव हेर्ने दर्शकहरू पनि धेरै आउने र विशेष गरी केटा 18देखि 50-55 वर्षको सम्मान आउने र ज्योतिको प्रस्तुति हेर्ने बहानामा उनको आदि नाङ्गो अङ्ग हेर्न आएको भन्ने आयोजकहरूको भनाइरहेको छ। ज्योति मगर स्टेजमा देखा पर्न थालेपछि उनको गीत र भाषण जतासुकै जाओस्, उनको शरीर हेरेर यत्तिकै दर्शकहरू कार्यक्रम अगाडि प्राङ्गणमा उफ्रिन थाल्छन् भन्ने आम हेर्ने जनता र आयोजकहरूले भन्ने गरेका छन्। स्टेजमा त त्यस्तो भइहाल्यो, उनको इन्टरभ्यू पनि त्यस्तै खालको हुन्छ। इन्टरभ्यू लिने र उनको इन्टरभ्यू हेर्ने पनि कामुक हुने खालको नै हुन्छ। कतिपयले यस्तो कुराकानीले यो समाज कता लालान् भन्ने पनि आम समाजहरूबाट कुरा उठेको छ। ज्योति मगरको गीत भिडियो होस् या इन्टरभ्यू दिँदा होस् या बाहिर कार्यक्रम होस्, उनका लवाइ भनेको शरीरमा कपडा आदि नै हुन्छ। युवाहरू त्रिदृश्य देखेर झनै ज्योतिको फ्यान बढ्ने क्रम र फ्यानहरू बढी जसो युवाहरू नै हुने गरेको छ। लोकदोहोरी उनको आफ्नै गीतहरूमा पनि ज्योति मगरको प्राय छोटै कपडा हुन्छ। सिक्किमको एक महेन्द्र विश्वकर्माले सधैँ ज्योति मगरको छोटो कपडा भएको भिडियो हेर्ने गर्थे र उनको श्रीमती साना विश्वकर्माले थाहा पाए सोझे पनि थिइन्। त्यसै भिडियोको कारणले 2020मा उनीहरूको डिभोर्स समेत भएको थियो। यसमा गायिका ज्योति मगरको कुनै गल्ती देखिएको भने छैन। युट्युबमा या कुनै सामाजिक सञ्जालमा गएर ज्योति मगर सर्च गर्नुभयो भने गायिका ज्योति मगरको सम्पूर्ण नालीबेली यहाँहरूले आफैले थाहा पाउन सक्नुहुनेछ। ज्योति मगर भने खासै अल्गो चाहिँ छैन। उनको जम्मा हाइट 5 फिट 5 इन्च रहेको छ, मगर आफैले बताएका छन्। ज्योति मगरले उच्छृङ्खल भिडियो र उच्छृङ्खल बोलेको भन्दै महिला समूहले उजुरी समेत गरेका थिए। गायिका ज्योतिले कुनै समय।
बिहे गर्नको लागि सामाजिक सञ्जालबाटै कुनै बेला बिहे गर्छु भन्दै सार्वजनिक समेत गरेका थिए, तर बिहे पनि गरेनन्। हालै 2082मा गोल्मीको एक चेम्बर अफ कमर्स महोत्सवमा ज्योतिले आफ्नो प्रस्तुति दिइरहेको बेला उफ्रिँदा ज्योतिको भित्री वस्त्र नै देखिएको भन्दै यति बेला भाइरल भइरहेको छ। ज्योति मगरलाई कतिपयले हट गायिका, सेक्सी गायिका समेत भन्ने गरेका छन्। यस्तै व्यवहार मन नपरेका कारणले हुन सक्छ 2079मा कोहलपुर न्यु रोड बाँकेको एक कार्यक्रममा महोत्सवमा ज्योति मगरमाथि ढुङ्गा प्रहार भएको थियो। अगाडि भिडबाट कसले हान्यो कसैले पत्तै पाएनन्। त्यसै स्टेजबाटै ज्योति मसँग रिसिवे भए माथि नै आएर हान, यही नजिक होटलमा बस्छु, कोठा नम्बर 401 मा बसिरहेको छु भनेर चेतावनी समेत ज्योतिले दिएका थिए। ज्योति मगरले अत्याचारै गरे, हामी मगरको बेइज्जत गरे भन्दै मगर समुदायले समेत ज्योतिमाथि आरोप लगाएका थिए। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र नयाँ हुनुहुन्छ भने हामी सधैँ यस्तै यस्तै सन्देशमूलक भिडियो लिएर आउने गरेका छौँ। यदि हाम्रो च्यानलको भिडियोहरू सुरुमा हेर्न चाहनुहुन्छ भने, यस्तै जानकारीमूलक भिडियो जानकारी थाहा पाउन चाहनुहुन्छ भने हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। हामी तपाईँलाई निराश भने पक्कै बनाउने छैनौँ। फेरि पनि अर्को यस्तै सन्देशमूलक भिडियो लिएर आउने बाचाका साथ यति बेला भने म शीतल थामी बिदा हुन चाहन्छु। हस् त, नमस्कार।